साथीहरू
मात्रै गर्नु नि त, त्यही हामी अलिअलि खान्छौँ।
हो त्यति भए हुन्छ त्यो उतालाई प्लिज नखोल्नु। साथीहरू हावाले झन्डै उडाएर गोठहरू भत्काएर यताउता भयो अरे, तलतिर पनि भयो अस्ति, थाहा छँदैछ तपाईँहरूलाई होइन, भनिराख्नु नपर्ला। पहाडको साथीहरू तपाईँहरू को कोले खानुभयो यहाँ आएर, यहाँ आउने जतिले कमेन्ट गर्न भने नभुल्नु होला। हामी चाहिँ टक्क लाएर हाम्रो नानाहरूकोमा आइपुगिसक्यौँ। हेर्न फुल त वा पहाड भनेको चाहिँ यस्तो क्या फुल पहाडको हो नि त साथीहरू। म पनि खाएँ ल,
के अरे आमा? कुन चाहिँ?
यस्तो दामी दामी हुन्छ नि। यता टेन्ट आउनु फेरि झपक्क बलेको छ क्या साथीहरू। बात घेनारे अरे उसको नाम चाहिँ साथीहरू, घेनारे घेनारे। साथीहरू सेवा नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। तपाईँहरूकै प्यारो आफ्नै चेली विमला अफिसियल। साथीहरू नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमा। अनि साथीहरू आजको दिन चाहिँ के रहेको छ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटलहरू पनि थाहा पाइसक्नुभयो। हामी चाहिँ तिनजना भएर माइत जाँदैछौँ। अलिक बाटो राम्रै छ तर अब पहाडमा अलिक कति कति हुन्छ, अब यताउता मिलाएर जानेछौँ बिस्तारो, अब नसक्ने ठाउँमा उयो गर्दै जानेछौँ है। अहिले चाहिँ हेर्दै गर्नु होला। यस्तै यस्तै छ साथीहरू। माइत गइँदैछ। वा हाम्रो कान्छी अनि मेरो श्रीमानज्यू भएर जाँदैछ। ल अहिलेलाई हेर्दै गर्नु हो, यस्तो छ बाटो। हामी चाहिँ टक्क लाएर हाम्रो नानाहरूकोमा आइपुगिसक्यौँ। हेर्न फुल त वा पहाड भनेको चाहिँ यस्तो क्या फुलको राजधानी भन्दा फरकै पर्दैन। वा हेर्न राति भयो भने कस्तो राम्रो। हाम्रो नानाहरूको पसल अस्ति नै मैले भिडियोमा देखाएको थिएँ नि, त्यो चाहिँ ओपनिङ गरिसक्नु भएछ साथीहरू। तपाईँहरू को कोले खानुभयो यहाँ आएर, यहाँ आउने जतिले कमेन्ट गर्न भने नभुल्नु होला। वाउ यता फुल राख्ने ठाउँ बनाउनु भएछ, कस्तो राम्रो है। पहाडको भ्यू चाहिँ बबाल हुन्छ है साथीहरू, कस्तो खतरा क्या यताको। आज साथीहरू अलिक अँध्यारो आइरहेको छ क्या, यस्तै हो होइन। रात पनि परिसक्यो नि त। ए हाम्रो कान्छी पनि यता छ। ए हाम्रो यता गाडीले हान्छ बाबु, यता बस, गाडीहरूले हान्छ है हाम्रो नानाको छोराहरू होइन। ए हाम्रो नाना पुरा पसल नि। मैले चटपटी जबरजस्ती बनाउनु लगाएको साथीहरू, किनभनेदेखि छैन अरे कि भर्खरै बेसी खाएर आउनुभएको अरे, सादा खालको खाएर हामी जाने निर्णय गऱ्यौँ, त्यही भएर। अनि मेरो श्रीमानज्यू पनि यता यता हुनुहुन्छ साथीहरू। गरेँ नि कस्तो दामी, वाउ कस्तो राम्रो छ नि, दामी
हावाले उ त्यो हेर्नु नि सबै गोठाहरू हावाले झन्डै लग्यो हौ कसम।
ठिकै छ त।
हिजो अस्ति हामीलाई त यतिको पहिलोचोटि थियो।
वाउ जीवनमा पहिलोचोटि अरे साथीहरू हावाले झन्डै उडाएर गोठहरू भत्काएर यताउता भयो अरे, तलतिर पनि भयो अस्ति, थाहा छँदैछ तपाईँहरूलाई होइन, भनिराख्नु नपर्ला। पहाडको साथीहरू फुल चाहिँ यस्तो दामी दामी हुन्छ नि। यता टेन्ट आउनु फेरि झपक्क बलेको छ क्या साथीहरू। हँ के अरे मेरो बुढालाई पनि स्वागत छ बुढीको भ्लगमा। के भन्न चाहनुहुन्छ दुई शब्द जाओस् त ससुराली जानु पाउँदाको खुसी कि दुखी?
दुखी छु।
साथीहरू माको छ क्या मेरो बुढा, यस्तै छ है साथीहरू, माइन्ड नगर्नु होला। यता मासतिर चाहिँ स्कुलहरू छ, यता चाहिँ यही हो बाटो, मेन रोड चाहिँ यही है। चाहिँ धेरै आवत जावत हुन्छ साथीहरू यता घुम्ने ठाउँ भएर। साथीहरू खुसी लाग्दो रहेछ किनभने आफ्नै मान्छेहरूले यसरी चाहिँ चट्टसँगले आफ्नै मान्छेहरूकोमा आएर खानु पाउँदा चाहिँ क्या साथीहरू।
यहाँ पुस्ने आँखामा
धेरै पर्दैन भन्दैछु नाना आऊ।
पर्दैन।
यहाँ लगाएको के कलर कान्छीको नि हातमा लाग्यो।
यहाँ देख्न सक्नुहुन्छ वा चटपटी सिम्पल खालको साथीहरू
मैले पनि खेलेँ हेर्न ओइ।
मात्रै गर्नु नि त, त्यही हामी अलिअलि खान्छौँ।
हो त्यति भए हुन्छ त्यो उतालाई प्लिज नखोल्नु। रात पनि परिसक्यो नि त, एकदमै मिठो भयो जस्तो छ। कस्तो छ अरे बुढो?
दामी छ।
मिठो भयो, बबाल भयो। पहाडको हो नि त साथीहरू। म पनि खाएँ ल।
के अरे आमा? कुन चाहिँ? कन्ती? त्यो अघि
खै के भएर चिसो भएको पानी हो।
हाम्रो भाँडाहरू निकालेर जम्मको त्यो यिनै भात नहुने मान्छेहरू कस्ता टाढा गर्छ। हो तेरो घरमा त मान्छेहरू भात
नानीहरू हेर्नु जहिले यसै गर्नुहुन्छ नि त, बस्नै मन लाग्दैन, फेरि आफ्नैकोमा खानु मन लाग्छ क्या साथीहरू।
त्यही पाला।
मेरो उद्देश्य चाहिँ के भने नि साथीहरू, हाम्रो पैसा हुन्छ नि, त्यो पैसा अरू ठाउँ नजाओस् भनेर आफ्नोतिर पसिन्छ, आफ्नो मान्छेहरूलाई फेरि सरमले हो करकरी, होइन त बुढो, होइन त कान्छाली?
साली रिसाए साथीहरू, अब खान्छु ल सटासट खाएको भिडियो चेस गर्नु देख्नु भने साथीहरू बिहोरा
त्यस गरी बस्छ कसले खानुमा।
आएँ साथीहरू। ल है बा, ल है नाना, धेरै धेरै धन्यवाद तपाईँलाई यति मिठो खुवाइहाल्नुभयो। अब धन्यवाद बाहेक केही दिनु सकिँदैन, यस्तै हो।
मिठो मिठो दिइराख्नु नि,
मिठो मिठो माया छ, साथ सपोर्ट छ, टेन्सन नगर्नु, अझै उन्नति प्रगति गर्नु होला। तपाईँको बहिनीको आशीर्वाद छ। के हो फिक्री नगरेको हो कि के वास्ती नगरेको हो कि मेरो कुरा के हो?
ओके धन्यवाद बहिनी भन्नु। लाज लाग्दैछ,
साथीहरू सबैजना आउनु, अनि यहाँ चट्टसँगले मिठो मिठो पाइन्छ नि हाम्रो नानाकोमा, कहीँ नजानुहोस्।
फलो गरिदिनु होला नि। मेरो भन्दा नि एकदमै राम्री
सेकुवा के के पनि बनाउनुहुन्छ होइन?
बनाउनुहुन्छ।
के के सेकुवा भन्नु न? म त
भनिदिनु न नाना।
होइन, यस्तै हुन्छ त नि दोकानी मान्छे, लु भन्नु त, दोकानी मान्छे यस्तै हो, यस्तै नै गर्नुहुन्छ, लु भन्नु। म त ल है साथीहरू, मेरो नानाले भन्नु भएन, मै भनिदिँदैछु।
मलाई लाज लाग्छ है, उसले अघि लगाइसकेको हुन्छ। हो
चटपटे पनि यस्तो मिठो पाउँदो रहेछ, एक्सटिमहरू सबै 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 पाइन्छ कि तपाईँहरूले खोजे जस्तो चाहे जस्तो।
नाना भाती लगाइदिन्छ
त्यही भएर हाम्रो नानाको दोकानमा आएर पसलमा आएर खानु ल, मैले भनेको मान्नु है। अब अहिलेलाई यति नै, यो भिडियो चाहिँ हेर्दै गर्नु होला। अब घर पुगेपछि देखाउँछु है त। अब रात पनि परिसक्यो साथीहरू।
होइन माइला छोरी
मेरो श्रीमान चाहिँ फेरि दुईजनाको कुरा फाइनली आइसक्यो। अनि त्यहाँ पछाडि चाहिँ हामी अहिले चाहिँ खाना खाँदैछौँ है, चचेको मासु। वा बिचरा भाउजू दाजु भाउजूले दुःख गरेर यहाँ पाहाडको हेर्नु न, बसिलो रसिलो हुन्छ क्या। यता दाल छ, अनि यता मेरो श्रीमानज्यू चाहिँ खानुहुँदैछ। अब मेरो पालो पनि रहेको छ, अब चाहिँ खान्छु ल साथीहरू। मिठो छ जस्तो छ। आज चाहिँ मैले चम्चीले खाने निर्णय गरेँ। चस कस्तो छ बा?
धुवामा कसरी बाँच्नु भएको
मिठो हुन्छ हौ चचेको मासु।
यहाँ पर बस्नु नि।
हाम्रो कान्छी पनि पुरा खाना कस्तो भयो आजको माइतको खाना त होइन, कति मिस हुन्छ बोसो। ओ my God, कस्तो हुन्छ नि। छोरा गफ लाएको छोरो त आम्मामामामामा, मेरो भदा त चिम्रे छ कि क्या हो, एउटा आँखा ठुलो एउटा आँखा सानो पारेर हेर्छ त हौ।
मलाई नै पर्छ त।
ऊ हेर न, मम्मीलाई हेरेको, मम्मीलाई हेरेको। पुङ्कु कालो यत्रो भइसक्यो है हाम्रो भदा चाहिँ साथीहरू।
मलाई नै हेर्छ,
ठुलो र सानो आँखा परेको
ऊ
लुक्छु मलाई नै हेर्छ।
कानहरू कस्तो छ?
यत्रो भइसक्यो हाम्रो भदा। तपाईँहरूलाई चिन्छ नि हौ आफ्नो आमा। ऊ आफ्नो आमा। साथीहरू हामी चाहिँ यहाँ गफ लाउँदै बस्दैछौँ।
ठाउँ लाउनु नि दाजुले त्यो यसलाई सिकाउनु।
अनि भाउजू चाहिँ यहाँ सेकाउनलाई रेडी हुनुहुँदैछ।
ठाउँ किन?
अनि भाउजू चाहिँ तरुनी भइजानु भएको छ साथीहरू, किन भन्नु न केही
यहाँ हामी सुत्छौँ पर
लाउनु न
केही टोपी सोपी केही लाउनुहुन्न, सुत्केरी भन्नु अरे, एक सरो लुगामा बस्नुहुन्छ, के गर्नु र होइन आएका छोरो।
उता
माथिल्लोपट्टि
त्यहाँ भेनाले ठाउँ लगाइदिए।
मेरो भदा दाजु अरे माइला दाजु
अब यहीँ सुत्नु हुने दुई तिनजना भाउजू
हेरेको हेर्न, हेरेको हेर्नु न,
यहाँ सुत्छौँ जुत्ता गरेको।
कोठामा सुत्दा हुँदैन?
कति माया लाग्दो। ए आमाउन आमाउन प्यारो नाम चाहिँ ठेउके राखिदिएकै साथीहरू। ला ठेउके त नराम्रो हो। प्याउले कान्छा, प्याउले प्याउले आमामामामा बोलाउनु न, तपाईँको छोरा त तपाईँसँग त बोल्छ त अनि।
के त्यो लगाइदिएको घाँटीमा भाउजू? के त्यो घाँटीमा अझ के को दबाई लगाइदिनु
के भयो?
आफ्नो आमा भनेपछि साथीहरू हेर्नु न,
के भयो?
नगर्नु न।
दबाई भन्छु दबाई क्या।
के हो भयो?
ऊ बोलेको हाँसेको हेर्नु न।
कसले लगाइदिनु भयो त्यो दबाई चाहिँ भाउजू?
बात घेनारे अरे उसको नाम चाहिँ साथीहरू। घेनारे घेनारे इमा घेनारे हो
भाउजूको त्यो कान कति ठुलो थियो।
हो। सो गाइज खानासाना खाइयो होइन, फाइनली माइत पनि आइपुग्यो। अनि त्यहाँ पछाडि आएर गफसफ गरियो एकछिन होइन, अनि खानपिन भयो। त्यहाँ पछाडि हाम्रो भाउजूको नानी सेक्ने कार्यक्रम, अनि म चाहिँ हेर्दै बसेँ। अनि तपाईँहरूलाई भिडियो कन्टिन्यू गरेँ अलिअलि। अनि त्यही नै हो साथीहरू, आजको भिडियो चाहिँ अलिक सर्ट सर्ट पारेर हालेको छु क्या, छोटो छोटो गरेर हालेको छु। हजुरहरूलाई के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन जसले हेरेर आइदिनु भयो हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद। सदाबार मलाई यस्तै माया गर्नुहोला है। अनि म यस्तै भिडियोहरू चाहिँ हजुरहरूमा माझ ल्याउने छु। अनि म चाहिँ एकदमै धेरै खुसी छु साथीहरू, किन भनेदेखि म माइतमा छु अहिले। अनि त्यही नै हो साथीहरू, अब हामी भोलि या पर्सि फर्किन्छौँ त्यो चाहिँ थाहा छैन, त्यतिखेर पनि भन्ने छु। अनि साथीहरू के को लागि आएको भन्नुहुन्छ होला, अब त्यतिकै आउनु मन लाग्यो अनि भाउजूले पनि आऊ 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 भन्नुभएर आएको हो भन्दै साथीहरू आजको यो मेरो भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजलाई चाहिँ साथीहरू बाई बाई। भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला कतै नगई। Bye bye, thank you for watching.